शान्तिपूर्ण बन्द गरेर बसेको छ।
सडक निर्माणमा आलटाल गरेको आरोप लगाउँदै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 का स्थानीयले अरनिको राजमार्ग अवरुद्ध गरेका छन्।
यहाँ चाहिँ अब यो 10-11 वर्षदेखिको चाहिँ यो कोदारीको यो भोटेकोशी वार्ड नम्बर 2 मा पर्छ। यहाँ चाहिँ यस्तो बिजोग बनाइराखेको भएर बर्खा लगाएपछि चाहिँ डोजर लाउने, हिउँदो लगाएपछि यहाँ काम केही नगर्ने ठेकदारहरूले। त्यो भएको हुनाले चाहिँ हाम्रो गाउँलेहरूले चाहिँ यो एकदम शान्तिपूर्ण एउटा बन्द कार्यक्रम राखेको हो। सबैले आएर चाहिँ सहयोग गरिदिनु होला।
कुनै बेला तातोपानी नाका क्षेत्र हाम्रो घर हो भन्दाखेरि गर्वले छाती फुलिन्थ्यो भने अहिले त्यस क्षेत्रमा रहेको सडककै कारण हामी लज्जित हुनु परेको अवस्था छ।
भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा झरेको पहिरो व्यवस्थापन, पहिरोको कारण दर्जन गाउँ जोखिममा परेको र अरबौं राजस्व सङ्कलन हुने नाकालाई बेवास्ता गरेर सडक निर्माणमा आलटाल गरेको आरोप लगाउँदै उनीहरूले राजमार्ग अवरुद्ध गरेका हुन्। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक जगतबहादुर राईले शनिबार बिहानबाटै स्थानीयले अरनिको राजमार्ग अवरुद्ध गरेको जानकारी दिएका छन्। उनका अनुसार स्थानीयवासीले कालो ब्यानरमा सडकमा टाँसेर समेत राजमार्ग अवरुद्ध गरेका छन्। ब्यानरमा लेखिएको छ, वार्षिक 20 अरब राजस्व सङ्कलन हुने नाकालाई बेवास्ता किन? दशकौंसम्म पहिरो नियन्त्रण किन गरिएन? हाम्रो बाँच्ने पाउने अधिकार खै? सरकार कहाँ छ? अब हामी मौखिक प्रतिबद्धता र कागजी प्रक्रिया मान्दैनौं। तत्काल समाधानको कार्य सुचारू गरियोस्। राजमार्ग अन्तर्गत 10 किलो, खोप्लाङ, घट्टेखुलो, इको, कोदारी र लेपिङ लगायतका स्थानीयवासीले सरकारले दिएको झुटो आश्वासनका कारण राजमार्ग अवरुद्ध गर्न बाध्य भएको बताएका छन्। गत बर्खामा अरनिको राजमार्गको भोटेकोशी गाउँपालिकाभित्रका सडक खण्डका विभिन्न स्थानमा लेदोसहित आएको पहिरोले सडक अवरुद्ध भएको थियो। महिनौदेखि बन्द भएको राजमार्ग दशैंको मुखमा आंशिक रूपमा खुलेको थियो। त्यतिखेर अवरुद्ध राजमार्ग खुलाउन सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी सहितको पहिरो विशेषज्ञको टोली अवरुद्ध सडक खण्डको अवलोकनमा समेत पुगेको थियो।
शान्तिपूर्ण बन्द गरेर बसेको छ, यस्तो केही छैन। अब किनभने गाडी व्यवसायहरू पनि सबैले सहयोग गर्नुपर्छ। यस्तोमा अब बर्खामा एकदम गाह्रो भइरहेछ सबैलाई। अब हेर्न बर्खामा त ठेले ठेले हिउँदोमा नि यस्तो गाडी डोजरले ठेल्नुपर्ने छ, यस्तो स्थिति छ। सबले सहयोग गरिदिनु होला।
कुनै बेला तातोपानी नाका क्षेत्र हाम्रो घर हो भन्दाखेरि गर्वले छाती फुलिन्थ्यो भने अहिले त्यस क्षेत्रमा रहेको सडककै कारण हामी लज्जित हुनु परेको अवस्था छ। वार्षिक 20 अर्ब राजस्व सङ्कलन गर्ने तर त्यसै क्षेत्रका प्रभावित स्थानीय बासिन्दा लगायत जिल्लाका प्रभावित स्थानीयहरूलाई दुःख दिने जस्ता कामहरू भइरहेको छ। पहिरोको कारण कन्टेनरहरू रोकिँदा व्यापारीको कन्टेनर तार्नका लागि मात्रै होडबाजी गर्ने नेताहरू र त्यस ठाउँका जोखिममा रहेका बस्तीहरूलाई व्यवस्था गर्ने नेताहरूलाई अहिले भने त्यसै ठाउँका प्रभावित स्थानीयहरूले देखाइदिएका छन्। अब कुनै नेताले र स्टन्टबाजी गर्ने, देखासिकी मात्रै गर्ने जनप्रतिनिधिहरूले केही गर्छ भन्ने आश गर्नु बेकार छ। यसै गरी आफ्नो ठाउँ आफै बनाऊ अभियानमा त्यस ठाउँका युवाहरू र त्यस ठाउँका सक्रिय भूमिका निर्वाह गर्ने जनता नहोलिएसम्म विकास असम्भव छ भन्ने कुरा हामीले हेक्का राखौँ है।
बर्खा लागेपछि चाहिँ डोजर लाउने, हिउँदो लागेपछि यहाँ काम केही नगर्ने ठेकदारहरूले। त्यो भएको हुनाले चाहिँ हाम्रो गाउँलेहरूले चाहिँ यो एकदम शान्तिपूर्ण एउटा बन्द कार्यक्रम राखेको हो। सबैले आएर चाहिँ सहयोग गरिदिनु होला। यहाँ शान्तिपूर्ण बन्द गरेर बसिया छ, यस्तो केही छैन। अब किनभने गाडी व्यवसायहरू पनि सबैले सहयोग गर्नुपर्छ। यस्तोमा अब बर्खामा एकदम गाह्रो भइरहेछ सबैलाई। अब हेर्न बर्खामा त ठेले ठेले हिउँदोमा नि यस्तो गाडी डोजरले ठेल्नुपर्ने छ, यस्तो स्थिति छ। सबले सहयोग गरिदिनु होला।
कुनै बेला तातोपानी नाका क्षेत्र हाम्रो घर हो भन्दाखेरि गर्वले छाती फुलिन्थ्यो भने अहिले त्यस क्षेत्रमा रहेको सडककै कारण हामी लज्जित हुनु परेको अवस्था छ। वार्षिक बीसौँ अर्ब राजस्व सङ्कलन गर्ने तर त्यसै क्षेत्रका प्रभावित स्थानीय बासिन्दा लगायत जिल्लाका प्रभावित स्थानीयहरूलाई दुःख दिने जस्ता कामहरू भइरहेको छ। पहिरोको कारण कन्टेनरहरू रोकिँदा व्यापारीको कन्टेनर तार्नका लागि मात्रै होडबाजी गर्ने नेताहरू र त्यस ठाउँका जोखिममा रहेका बस्तीहरूलाई व्यवस्था गर्ने नेताहरूलाई अहिले भने त्यसै ठाउँका प्रभावित स्थानीयहरूले देखाइदिएका छन्। अब कुनै नेताले र स्टन्टबाजी गर्ने देखासिकी मात्रै गर्ने जनप्रतिनिधिहरूले केही गर्छ भन्ने आश गर्नु बेकार छ। यसै गरी आफ्नो ठाउँ आफै बनाऊ अभियानमा त्यस ठाउँका युवाहरू र त्यस ठाउँका सक्रिय भूमिका निर्वाह गर्ने जनता नओर्लिएसम्म विकास असम्भव छ भन्ने कुरा हामीले हेक्का राखौँ है।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।